हरूले कुट्न लागेको छन् मकै है। यहाँ पनि रहेछ एउटा, एउटा त्यहाँ दुईटा रहेछ। अहिले चाहिँ बहिनी बोकेर उभिरहेछ। हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. आयो हजुरहरू एकदमै सन्चो आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चो आरामै छौँ। आज चाहिँ हजुरले मेरो पछाडि के देख्दै हुनुहुन्छ भने हामीले चाहिँ यो सुवालो टिपेर सिन्की गराउन मिल्छ है। यस्तो सुवालो टिप्न आएको छु अनि नानीले पनि मलाई टिपिँदैछिन् सिन्की गराउनको लागि है। सिन्की चाहिँ यसको एकदम राम्रो बन्छ अरे भन्ने कुरा सुनेको छु। कस्तो हुन्छ हो हेरौँ है, हजुरहरूलाई पनि देखाउने छु अनि हेर्दै गर्नु होला कसरी बनाउँछु के गर्छु म हजुरलाई सबै कुरा देखाउने नै छु है त।
बेली छोरो पनि तिमीले दिउँ बढी घरैपट्टि सासुपट्टि कि यता जाने छोरो त हेर्दिँदा नि त नि।
को हेर्दिने तिनीहरू नहेरे।
ए बना ए सिन्की
आइसिल बनाउनु पर्यो त बेलले घरै खाना पाएको त बेलले क्या
त्यो आङ्ला भए बनाइकन त अलिकति लिया हुने होइन।
अनि उही काला जाइयो भयो त असोज कार्तिकबाट यता
अनि फुलिन कस्तो भएको छ? त्यो टिप्ने बेला भन्दा पनि अनि कुट्ने बेला झ्याउने रहेछ।
कुट्ने खेर लब्राक लब्राक हुन्छ नि।
हो, साथी भएपछि दुई लाउने भएपछि केही हुँदैन। त्यही भए त अनि आयो क्या तिमी।
एक्लै लास्टै झ्याउँछ पोहोर म हेरेँ नि झ्याल्ने एक कट्टो बनाउनु मैले मापै भयो
एक्लै त्यही गरे। अनि दुईटी भयो भनेपछि एउटीले लाउने एउटीले कुट्ने है। मुसल छन् तिमीहरू?
नत्र
त्यो तल छ म मागि आउला यही बेला। अनि अघि म आइथेँ त यही बेला आउँदा।
तपाईँ आएर देखाउँछु
मैले हिजो तिमीहरूले ढिलो गरेर अलिकति ढिलो गरेको छु, अलिकति अहिले ढिलो अनि।
सिन्की देखाउँदौ।
धेरै माथि गइयौ क्या तिमी त।
नजिक आए देख्दै देखिँदैन।
मापा देखिन्छ कि मैले देखिन्छ।
औँसी ल्याएन यहाँ?
नयाँ हातै।
औँसी ल्याएन।
त्यति लामो सानो क्या?
कस्तो कति लामो यो अझै लामो
सुबा लामो होइन क्या, साम्रै चाम्रो नरुठा हुनु चबाउनु फेर।
यति गरेको छु क्या।
मैले पनि त्यति गरेको छु।
त्यति त गरेको।
मैले यति गरेको छु।
अँ क्या नि।
लामो अहिले मजा
मैले अस्ति झन् लामो गरेको छु यहाँभन्दा। अस्तिको यहाँभन्दा लामो गरेको छु। कुट्ने बेला हैरान हुन्न छ। कुट्ने बेला कटा कटा राम्रोसँग कुट्ने हो भने त अनि यो पनि यो पात मात्रै सुकिलो हुँदैन हेर।
नल्ठै हुनु सुकिलो हुने।
सुकिलो हुने।
स्वादिलो हुने नल्ठो।
कुट्ने बेला लास्टै झ्याउनु।
मैले त घाटै त्यहाँ त्यो ऊ बनाउँछु दावर भाइले आएको यहाँ त्यहाँ भएन, यहाँ त्यहाँ भन्छ रहेछ नि कता। न साथीले त खाने भनेको तर त्यसले सालो दिएको सागै बस्छ। आसमा चाहिँ दुई तिन फुटको ऊ टिपेको छ त्यो। तोरा पनि त सिन्की बनाउँछ।
बनाउँछु त।
कति दिन अध्याउँछ नि कस्तो?
4-5 दिन गर्नु, 4-5 दिन गर्नु छोडिदिनु अनि मुखा हाल्नु अनि सुकिलो हुन्छ नि
भयो होला।
बनाउन पनि मिल्छ, साग खान पनि मिल्छ, यो चाहिँ सबैमा काम लाग्छ। मैले चाहिँ सिन्की बनाउनको लागि आएको छु। अनि।
एकदमै मिठो तलतिर सागको गुन्द्रुके बनाउँछ नि त्यस्तै हो हाम्रो पनि यो। अनि यो चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, त्यही भएर म बनाउन आएको छु टिप्नलाई। अनि बनाउनको चाहिँ भिडियो पनि बनाउँछु, हजुरहरूले हेर्न चाहिँ नबिर्सिनु होला। अनि मेरो बहिनीले चाहिँ यहाँ यस्तो राम्रो साग टिपेर ल्याएको छ, हेर्नु त, यति राम्रो डालो। अनि यो चाहिँ निगालाबाट बनेको डालो हो। अब यति भन्दै साथीहरू हेर्दै गर्नुहोला।
कालै कालो।
अब चाहिँ मेरो बहिनी गइहाल्छिन्। अनि एकछिन मोबाइल समातिदिने मान्छे कोही नभएर मैले एकछिन बहिनीलाई समात्न लगाएको थिएँ। अब पछि अरू उसमा भेटौँला साथीहरू है, हेर्दै गर्नु होला। म चाहिँ अब यहाँ कति बेलासम्म टिप्छु थाहा छैन, बेलुका हुन लागिसकेको छ। अनि अलिकति मैले हिजो पनि टिपेको छु, त्यो हिजो र आजको टिपेर यसको चाहिँ म सिन्की बनाएको भिडियोहरू चाहिँ बनाउँछु, हजुरहरूलाई देखाउने छु। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, नत्र भने सिन्कीहरू बनाएको भिडियोहरू हेर्न चाहिँ पाउनुहुन्न हजुरहरूले। कस्तो राम्रो छ हेर्नु। अनि त्यही हो साथीहरू, भेट्दै गरौँला है त। अनि कस्तो राम्रो छ गाइज। ल गाइज, हाम्रो बहिनीले चाहिँ यस्तो राम्रो डालोमा साग टिपेर ल्याएकी छिन् है, देख्न सक्नुहुन्छ। उ त्यहाँ नानीहरूले पनि टिप्दैछन्। अनि यिनले चाहिँ तोरी साग टिपेकी रहेछिन्। म चाहिँ यहाँ सुवालो टिप्दैछु। यो चाहिँ सुवालो हो। त्यहाँनिर चाहिँ धेरै फुलेको छ कि यो सुवालो भनेको साथीहरू यही नै हो। यसको सिन्की चाहिँ यस्तो राम्रो हुन्छ। यही नै हो सिन्की। ल साथीहरू, अब हामी चाहिँ यहाँ हिजो टिपेको सुवालो कुट्न आइसकेका छौँ। सुवालो चाहिँ अनि हाम्रो चाहिँ यहाँ ओखेलहरू यस्तो राम्रो राम्रो छ, यो ढुङ्गामा छ ट्याक्कै है। अनि नानीले चाहिँ कुट्दैछिन्। यहाँनिर पनि अर्को छ, दुईवटा छ कि यहाँनिर ट्याक्कै। तिनीहरू चाहिँ यहाँ टिप्दैछन्, अब आउँछन् होला तिनीहरू पनि। ल साथीहरू, यो सुवालो चाहिँ अब म कुटेर यहाँ डिब्बामा हाल्दैछु। यो चाहिँ 5-6 दिनसम्म सुकाएर यसै डिब्बामा दबाएर राखेर अनि 5-6 दिनपछि घाममा सुकाउनु पर्छ साथीहरू। अनि यसलाई चाहिँ अलि मजाले खाट्नुपर्छ डिब्बामा। म चाहिँ अहिले हिजो र अस्ति गरेर 2 दिन गरेर टिपेको हो।
सबभन्दा यहाँको राम्रो कुरा चाहिँ के छ भने साथीहरू, यो चाहिँ ओखलहरू चाहिँ ढुङ्गामै यसरी खोपेर यस्तो राम्रो बनाउनु भएको रहेछ। पुरानो मान्छेहरूले बनाउनु भएको होला सायद, एकदम राम्रो छ। अनि पानी परेको बेला पनि जति बेला पनि यहाँ चाहिँ हिलो नहुने धुलो नहुने है, जति बेला पनि कुट्न मिल्ने खालको एकदम राम्रो बनाउनु भएको रहेछ। कसले बनाउनु भएको हो, जसले बनाउनु भए पनि एकदमै राम्रो छ। भयो, अब बन्द। ल साथीहरू, अब मैले चाहिँ कुटेर सकाइसकेको छु फाइनल्ली है। म चाहिँ यसरी खाँद्नुपर्छ खासमा। अनि चाहिँ मैले अब यो यसरी खाँद्दैछु, यसलाई चाहिँ अलिकति यसरी खाँद्नुपर्छ। चाहिँ अलिअलि भएको पानीहरू आफै निस्किन्छ पछाडि। अनि आग्दैन
हजुर।
नानी चाहिँ मुसल बोकेर हिँड्दैछिन्। हाम्रो चाहिँ यसले धान कुट्ने, मकै कुट्ने सबै काम गर्छ यो मुसलले चाहिँ। ल साथीहरू, हाम्रो सिन्की चाहिँ यो र यो भयो। अनि म चाहिँ यसलाई अब 2-5-6 दिनसम्म यसमा घोप्ट्यालेर राख्छु। अनि पछि कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है त।